समाज रूपान्तरण गर्ने हो भनेदेखि पहिले आफू रूपान्तरण हुनुपर्छ। त्यसको लागि रूपान्तरणको अभ्यासको रूपमा यो हो र एउटा जागरणको अभ्यासको रूपमा चाहिँ यो अभियान देशैभरि चलेको हो। यहाँ हामीले यो श्रमदानको अभियान नचलाएको भए, श्रमदानको अभियान मार्फत यो पुल निर्माण नगरेको भए कसले पुल बनाउँथ्यो र यहाँ चाहिँ मान्छेहरू रोजगार बन्थे? हाम्रो अध्यक्षसँग यस्ता विभिन्न खालका चाहिँ सृजनात्मक चाहिँ खाकाहरू छन्, रचनात्मक तरिकाले उहाँ सोच्नुहुन्छ। उहाँले सत्ता प्राप्तिलाई मात्रै ठुलो कुरा मान्नु भएको छैन, यो देश साँच्चीकै निर्माण गर्ने खाका बोकेर हिँड्नु भएको, त्यसकारण हामी उहाँको पछि छौँ।
नमस्कार हजुर।
नमस्कार।
जे यश राई सोलुखुम्बुबाट होइन?
हजुर।
कति दिनमा आइपुग्नु भयो यहाँ? आज चारौँ दिन होला श्रमदान गरेको।
श्रमदान गरेको 4 दिन भयो। मैले निरन्तर यात्रा चाहिँ सोलुखुम्बुबाट काठमाडौँ, काठमाडौँबाट हेटौँडा, हेटौँडाबाट चाहिँ धरानबाट आएको टिममा समाहित भएर आएको 4-5 दिनको 4-5 दिनको ट्राभल पछि यहाँ आइपुग्यो।
4-5 दिन लाग्यो है? 4-5 दिन लाग्दो रहेछ। के तपाईँ सोलुखुम्बुमा श्रमदान चलाइराख्नु भएको छ कि छैन?
सोलुखुम्बुमा यसरी ठुल्ठुलो कामहरूको श्रमदान त भइरहेको छैन। सुरुवातमै हामीले पहिलो पटक
हजुर।
गएको मङ्सिर 6 गते सोलुखुम्बुमा जिल्ला तदर्थ कमिटी बनेको, त्यसको चाहिँ जिम्मेवारीमा म नेतृत्वको जिम्मेवारीमा भनौँ न, अध्यक्षको पदमा, संयोजकको पदमा रहेर काम गरिराखेको छु।
अध्यक्षको रूपमा हुनुहुन्छ तपाईँ, अगुवा स्वरूप।
तदर्थ समिति बनेको पहिलो हप्तामा नै हामीले श्रमदानको अभियान सुरु गऱ्यौँ। नेचा सल्यान गाउँपालिकाबाट सदरमुकाम सल्लेरी जाने बाटो एकदमै जटिल भिरको बाटो थियो। त्यहाँ दुर्घटना भएर गाडीबाट मान्छेहरूको हताहत पनि केही समय अगाडि भएको ठाउँमा हामीले 19 दिनको श्रमदानको अभियान सञ्चालन गऱ्यौँ। 38-40 ट्र्याक्टर चाहिँ ढुङ्गा तलबाट सङ्कलन गरेर, अब सोलुखुम्बुमा त जो हामी अहिले दुम्लिङमा छौँ यस्तै हो क्या, त्यहाँ पनि अब मान्छेहरूको बस्ती पातलो, धेरै टाढा टाढाबाट चाहिँ श्रमदाताहरू जम्मा भएर काम गर्नुपर्ने, त्यस्तो ठाउँमा पनि हामीले जस 500 भन्दा बढी श्रमदाताहरूको सहभागितामा चाहिँ एउटा उल्लेख्य काम भनेको त्यहाँ गऱ्यौँ सुरुवातको चरणमा। त्यसपछि चाहिँ फुटकर कामहरू चाहिँ जिल्लैभरि विभिन्न गाउँपालिकाको विभिन्न वडाहरूमा चलिराखेको छ निरन्तर। कतिपय साथीहरूले हप्ताको 2 दिनलाई नै श्रमबार घोषणा गरेर काम गरिराख्नु भएको छ। कतिपय ठाउँमा हप्ताको एक दिन एक बारलाई चाहिँ श्रमबार घोषणा गरेर काम गरिराख्नु भएको छ। फुटकर कामहरू नियमित रूपमा सोलुखुम्बुमा सञ्चालनमा छ। त्यसमा पनि अहिलेदेखि चाहिँ काम चाहिँ कस्तो भने बर्खा लागेको छ। बर्खामा चाहिँ हाम्रो सोलुखुम्बुको बाटो चाहिँ अधिकांश बाटो चाहिँ कच्ची छ। त्यो सामान्य ट्र्याक मात्रै ओपन भएको बाटोहरूमा चाहिँ हिलाम्य हुने अनि मोटरसाइकल क्रस गर्ने गाह्रो हुने, त्यस्तो ठाउँहरूमा हाम्रा श्रमदाताहरू नियमित जुटेर चाहिँ नियमित नै काम चाहिँ श्रमदानको काम चाहिँ भइराखेको छ। तर त्यो मिडियामा आउने गरेर ठुल्ठुलो उल्लेख्य चाहिँ होइन, तर दैनिक जनजीवनलाई सहजीकरण गर्ने काम चाहिँ भइराखेको छ।
सबै जिल्ला सबै प्रदेशमा यतिखेर श्रमदानको हुल त श्रमदान चलिरहेको छ नि होइन?
हो, देशैभरि लगभग धेरै ठाउँमा चलिराखेको छ। यो चाहिँ एउटा जागरणको रूपमा, एउटा यो अभियान चाहिँ एउटा जागरणको रूपमा नै अधिराज्यभरि फैलिएको छ।
कति मान्छेले श्रमदान ढुङ्गा बोकेर श्रमदान गरेर केही पनि हुँदैन भन्ने खालको कुराहरू पनि छन् होइन?
हो,
एकादुई विरोध पनि आइरहेको हुन्छ, कटाक्ष कुराहरू पनि आइरहेको हुन्छ।
हजुर।
तपाईँहरू चाहिँ ढुङ्गा बोकिराख्नु भएको छ, माटो बोकिराख्नु भएको छ।
हो, हामीलाई पनि थाहा छ ढुङ्गा बोकेर सम्पूर्ण कायापलट गर्न सकिन्न, त्यो हामीलाई पनि थाहा छ। त्यो त्यति जानकारी नभएर हामीले यो काम गरेको चाहिँ होइन। तर के हो भनेदेखि एउटा आत्मअनुशासन, मानिसमा सुशासनको सुरुवात गर्ने, यो देश कसरी पछि पर्यो त भन्दाखेरि स्रोत र साधनको अभावले पछि परेको होइन। प्रशस्त स्रोत र साधनले सम्पन्न हुँदाहुँदै पनि देश पछि परेको चाहिँ कारण यहाँ सुशासन छैन, यहाँ हामीमा आत्मअनुशासन छैन। हामी सामान्य एउटा चाहिँ घरको करेसा भत्कियो भने पनि सरकारको अपेक्षा राख्छौँ, सरकारले आएर चाहिँ त्यो बनाइदियोस् भन्ने अपेक्षा राख्छौँ। त्यो भनेको चाहिँ हामीमा आत्मअनुशासनको विकास नभएको, आफ्नो देश कसरी बनाउने, आफ्नो समाज आफूले कसरी, हाम्रो पनि भूमिका छ भन्ने जो चेतना हो त्यो हामीमा छैन। त्यो चेतनाको जागरण हो यो अभियान। यसै गरी सारा कुरा चाहिँ बनाउन सकिन्छ भन्ने होइन, सारा कायापलट गर्न सकिन्छ भन्ने होइन, आमूल परिवर्तन गर्न सकिन्छ भन्ने होइन, तर आत्मअनुशासन सबभन्दा पहिलो आवश्यकता हो मानिसमा, होइन? समाज रूपान्तरण गर्ने हो भनेदेखि पहिले आफू रूपान्तरण हुनुपर्छ। त्यसको लागि रूपान्तरणको अभ्यासको रूपमा यो हो र एउटा जागरणको अभ्यासको रूपमा चाहिँ यो अभियान देशैभरि चलेको हो। यसको चाहिँ भिजन, यसको चाहिँ दृष्टिकोण विकास गर्ने हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ हुनुहुन्छ। उहाँले जो आफूले गरेर देखाउनु भयो देश, त्यो देखिसकेपछि हो यसै गरी चाहिँ हो है देश बनाउने, समाज रूपान्तरण गर्ने भन्ने जो जोसमा जागरण आयो सबै स्वतस्फूर्त रूपमा चाहिँ अहिले यो श्रमदानको अभियानमा जुटेका छौँ। सुदूर पूर्वको इलामदेखि सोलुखुम्बुदेखि होइन, झापा मोरङ सुनसरीदेखि चाहिँ यो अन्तिम जिल्लाको अन्तिम बस्तीतर्फ आएर, पश्चिमतर्फको अन्तिम बस्तीमा आएर हामीले यो श्रमको अभियान किन चलाउनु पर्यो भन्दाखेरि त्यही हो, आत्मअनुशासनको विकास गरौँ, जागरण फैलाउँ र स्रोत र साधनहरूले हाम्रो देश सम्पन्न छ। यो स्रोत र साधनको समुचित परिचालन गर्नको लागि पहिला आफूमा आत्मअनुशासनको विकास हुन जरुरी छ। यस कारणले यो अभियान सञ्चालन भएको हो। कायापलट गर्नको लागि देशमा स्रोत र साधन छ, सही मान्छेको नेतृत्वमा त्यो जबसम्म पुग्दैन त्यो चाहिँ यो देश रूपान्तरण हुन सक्दैन। त्यसकारण हामी आफूबाट रूपान्तरित हुँदै यो देशको रूपान्तरण गर्ने अभियानमा छौँ।
अब सर नेपालको चाहिँ जस्तो भनौँ न, अब आन्तरिक आम्दानीको कुरा गरौँ होइन, जिडिपीको कुरा गरौँ, त्यो त एकदमै तपाईँहरूलाई पनि थाहा छ होइन सबै। अब श्रमदान बडै मात्र सम्भव हुँदैन भन्छन् क्या अरूले चाहिँ फेरि होइन। अब विदेशी ऋण लिनुपर्ने अवस्था पनि छ। हुन त केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङले चाहिँ अब यो ऋणको कुरा नगरौँ भन्नुहुन्छ, आफै बनाउने भन्नुहुन्छ। अलिकति यो विरोधाभास जस्तो, अब ऋण लिनुपर्ने बाध्यता पनि छ।
ऋण लिनुपर्ने बाध्यता अब यस्तो हो, अब अहिले यतिखेर चाहिँ यो देशको सत्तामा असाध्यै त्यो देखिँदाखेरि अहिले हाम्रो क्याबिनेटको कुरा गरौँ होइन, सामान्य कुरा गरौँ भने क्याबिनेटमा भएका हाम्रा क्याबिनेट मेम्बरहरू, मन्त्री परिषदका सदस्य साथीहरूलाई अन्य देशको विकसित मुलुकको क्याबिनेटको मेम्बरहरूसँग तुलना गर्ने हो भने व्यक्तिगत क्षमता, व्यक्तिगत हैसियतका आधारले उहाँहरू के कोही भन्दा कोही कम हुनुहुन्न। तर वास्तविक देशको धरातल त्यो मन्त्री परिषदको सदस्यको हैसियतमा अन्य देशको चाहिँ नागरिकको पनि चाहिँ जीवन त्यही हैसियतमा छ। तर हाम्रो देशको जीवन, सामान्य नागरिकको जीवन त्यो क्याबिनेट मेम्बरको जीवनसँग स्वास्थ्य चाहिँ उपचारको सुविधाको हिसाबले होइन, खानपानको सुविधाको हिसाबले, सम्पूर्ण हिसाबले चाहिँ त्यो क्याबिनेट मेम्बरसँग हाम्रो देशको आम जनताको जीवनशैली मिल्छ? मिल्दैन नि। अन्य देशको मिल्छ। मन्त्रीले जे जस्तो खाना खान्छन् त्यस्तै खाना खाने हैसियत अन्य देशको नागरिकले राख्छन्। तर हाम्रो देशको मन्त्री परिषदका सदस्यहरू अन्य देशको मन्त्री परिषदको सदस्यहरूसँग समान देखिन्छन्। तर यता यथार्थ धरातलमा आएर, जनतामा आएर हेर्ने हो भने आकाश जमिनको फरक छ। त्यसकारण उहाँहरू यो देश बनाउनको लागि उहाँहरूको सोच के छ, विदेशबाट ऋण ल्याएर भए पनि हामी बनाउँछौँ भन्ने उहाँहरूको धारणा विकास गर्नुभएको छ। असाध्यै यो देशको लागि घातक धारणा उहाँहरूमा विकास भएको देखिन्छ। यसको मतलब एउटा चाहिँ सम्भ्रान्त वर्गमा यो सत्ताको चाहिँ चाबी पुग्यो के। सम्भ्रान्त वर्गमा सत्ताको साँचो पुग्नु भनेको नेपाली आम नागरिकको लागि सबैभन्दा दुर्भाग्यपूर्ण छ। हाम्रो श्रद्धेय अध्यक्षज्यूले भन्नुभएको यसरी विदेशी ऋण ल्याएर नेपाली नागरिकलाई ऋणमाथि ऋण, ऋणमाथि ऋण, गरिबीमाथि गरिबी बढाउँदै नलैजाउँ, आत्मअनुशासनको विकास गरौँ। श्रमदान यो एउटा आफ्नो समाज रूपान्तरणका लागि दुई छाक सातु चामल खाएर चाहिँ समाज रूपान्तरणको काम गर्न सकिन्छ। त्यसरी जो सम्भ्रान्त वर्गबाट हुनुहुन्छ उहाँहरूको तुलनामा हामीले जीवनलाई कल्पना नगरौँ। केही समय लाग्छ, पुग्छ त्यहाँ, हामी आफ्नै स्रोत र साधनको परिचालन गरेर त्यो ठाउँमा त्यो हैसियतमा पुग्छौँ। तर अहिले नै विदेशी ऋण ल्याएर आफू धनी बन्ने सपना त्यो घातक सपना हो, त्यो नदेखाउँ भन्ने हाम्रो पार्टीको स्पष्ट धारणा हो।
यो श्रमदान अभियानलाई एउटा आक्षेप लाग्छ कि यो बेस सर, जस्तो श्रमदान त अब निःशुल्क गर्ने हो होइन, स्वयंसेवी भोलिन्टियरली, त्यसो गर्दाखेरि यो रोजगारी चाहिँ गुमाइरहेछ, रोजगारी पाउने चाहिँ ह्रास भइरहेछ। त्यसरी त आम्दानीको स्रोत एउटा भनौँ न जनताको व्यक्तिको गुमिरहेछ भन्ने तपाईँहरूलाई पनि आक्षेप लाग्छ कि?
होइन, रोजगारी भनेको जस्तो हामीले यो दुम्लिङ खोलामा जो झोलङ्गे पुल निर्माण गरिरहेका छौँ, यहाँ हामीले यो श्रमदानको अभियान नचलाएको भए, श्रमदानको अभियान मार्फत यो पुल निर्माण नगरेको भए कसले पुल बनाउँथ्यो र यहाँ चाहिँ मान्छेहरू रोजगार बन्थे? अझ यहाँ त हामी आइपुग्दा सम्पूर्ण देश विदेशमा रहेर आफ्नो श्रम बेचेर हामीलाई थोरै आफूले आफ्नो घाँस काटेर चाहिँ सहयोग पठाउनु भएको छ। यो गाउँमा हामी आएर त एक कप चिया खाइदिँदा यहाँको चाहिँ जीवनमा केही न केही आम्दानीको स्रोत बढेको होला होइन। त्यो त एउटा विरोध गर्ने बहाना मात्रै हो। यिनीहरू विरोध गर्ने कुनै बहाना नभेटेपछि रोजगारी पनि गुम्यो। कसको रोजगारी हामीले खोसेको छौँ होइन? हामी त थप बल थप मद्दत गरिराखेका छौँ यो देश निर्माणको लागि। अब जसले रोजगारी सृजना गरेको छ र त्यहाँ चाहिँ काम गरिराख्नु भएको छ, त्यहाँ त हस्तक्षेप भएको छैन होइन? हाम्रो पार्टीले त थप कामहरू अझ त्यो चेतनाको ढोका पो खोल्दै गइरहेको छ। कसैको रोजगारीमाथि हस्तक्षेप होइन। यो अभियान कसैको रोजगारीको हस्तक्षेप होइन।
उहाँले हिजो एउटा स्ट्याटस भिडियो सेयर गर्नुभएको थियो, यदि हाम्रो नेतृत्वमा सरकार भएको भए एक वर्षमै 20 लाख रोजगार चाहिँ हामी सिर्जना गर्थ्यौँ भनेर। त्यो सम्भव छ? त्यो
छ, किन नहुनु? मैले अघि नै भने नि, यो देश त स्रोत र साधनले असाध्यै सम्पन्न मुलुक हो त। यसको समुचित परिचालन हुन नसकेर पो पछि परेको हो। हाम्रो चाहिँ पार्टीको केन्द्रीय अध्यक्षसँग स्पष्ट दृष्टिकोण छ, यो स्रोत र साधनहरूको कसरी समुचित ढङ्गले परिचालन गर्न सकिन्छ र यो समाजको रूपान्तरणका लागि हामीले भूमिका गर्न सक्छौँ भन्ने उहाँसँग स्पष्ट दृष्टिकोण छ, उहाँसँग स्पष्ट खाका छ। त्यसैलाई विश्वास गरेर हामी सारा चाहिँ उहाँको पछि लागेका छौँ होइन? त्यसो हुनाले हामीले एक वर्षमा त्यो असम्भव कुरा छैन। स्रोत र साधनले यति धेरै सम्पन्न मुलुक छ, अब देशैभरि अब देशको यो कसरी हो विकास गर्ने, हाम्रो भौगोलिक चाहिँ एउटा विशिष्टता छ, यसका आधारमा यो मौलिक विशिष्टता सहितको भौगोलिक विशिष्टता सहितको देश हो, त्यसको अध्ययन भएको छैन यो देशले। हिजो महेन्द्र राजाले पूर्व पश्चिम राजमार्ग खोल्दा तराईको चाहिँ भूभागलाई जोडेर पूर्व पश्चिम राजमार्ग खोले। त्यतिखेरको हकमा त्यो वैज्ञानिक थियो, किनभने राजमार्ग बनाउन तराईमा सहज थियो होइन? यति बेलाको सन्दर्भमा अब यो देशको भूगोल त पूर्व पश्चिम मात्रै छैन नि त, उत्तर दक्षिण छ। हिमालदेखि तराई त उत्तर दक्षिण भएर चाहिँ जोडिएको हो नि त। त्यो छोटो हाइवेले सगरमाथादेखि केचनालाई छोटो हाइवेले जोड्न सक्छौँ। त्यसो भयो भने आज झापामा फलेको खाद्यान्न सोलुखुम्बुमा, सोलुखुम्बुको चाहिँ अर्ग्यानिक जडीबुटी झापामा छिटोभन्दा छिटो पुर्याउनको लागि उत्तर दक्षिण हाइवेहरूको विकास गर्नु पर्यो नि त। पछिल्लो समय पनि नेपाल राज्य सरकारले विकास गरेको अर्को चाहिँ पहाडी राजमार्गलाई जोड्ने भनेर पूर्व पश्चिम नै पुष्पलाल मध्य पहाडी भनेर जोड्यो क्या।
मध्य पहाडी अथवा मदन भण्डारी भनौँ।
ती राजमार्गहरू पनि पूर्व पश्चिम नै फैलाएर त्यो कन्सेप्टमा नै काम गरिराखेको छ कि। अहिलेको लागि त उत्तर र दक्षिणको आवश्यकता हो कि हाइवेहरू छिटोभन्दा छिटो चाहिँ तराई र हिमाललाई जोड्ने हाइवेहरूको विकास गर्नुपर्नेछ। त्यहाँ हिमालमा जडीबुटी नै जडीबुटी छ, काठहरू छ, प्रशस्त चाहिँ वन पैदावारहरू छ होइन। तराईमा भएको अन्न भण्डार हाम्रा लागि पर्याप्त हो। हामीसँग हाम्रो अध्यक्षसँग यस्ता विभिन्न खालका चाहिँ सृजनात्मक चाहिँ खाकाहरू छन्, रचनात्मक तरिकाले उहाँ सोच्नुहुन्छ। उहाँले सत्ता प्राप्तिलाई मात्रै ठुलो कुरा मान्नु भएको छैन, यो देश साँच्चीकै निर्माण गर्ने खाका बोकेर हिँड्नु भएको, त्यसकारण हामी उहाँको पछि छौँ।
जो छ नि उनीहरूको भनाइहरू के सुनिन्छ भने चुनावको बेलामा नयाँ पार्टीहरू कुलमान अनि चाहिँ रवि बालेनहरूलाई चाहिँ एकदमै उहाँले विभिन्न आक्षेप आरोप विरोध गर्नुभयो। अब अहिले पनि त्यही शैली छ। अब अर्को पटक त्यो चुनावको बेलामा त्यसो गर्दा 3 सिट मात्रै जित्नुभयो, अर्को पटक चाहिँ यो सिद्धिन्छ पनि भन्छन् फेरि।
3 महिनामा एउटा पार्टी निर्माण गरेर एक व्यक्तिले सञ्चालन गरेको अभियानले 3 महिनामा यत्रो ठुलो राष्ट्रिय पार्टीका रूप हैसियतमा चाहिँ सङ्गठन निर्माण गर्नुभएको छ। यो कुनै संसारमा धार्मिक सङ्गठनहरू यसरी एक व्यक्तिले निर्माण गरेको हामीले देखेका छौँ, तर राजनीतिक सङ्गठन 3 महिनाभित्रमा एक व्यक्तिको अभियानले यसरी विकास भएको संसारमा हामीले देखेका छैनौँ। त्यसकारणले भन्नेहरूले भन्दै गर्छन् चाहिँ हिजोको आवश्यकता, हिजो रवि बालेनहरूलाई किन गाली गर्नु पर्थ्यो, आवश्यकता के थियो भन्दाखेरि त्यही थियो खतरा, पुराना पार्टीहरूलाई चाहिँ केही नभन्ने, पुराना पार्टीको मतियार रहेछ भन्ने आरोप पनि सुनिन्थ्यो। तर के खासमा वास्तविकता के हो भनेदेखि पुराना पार्टीहरूलाई जनताले रुचाउन छोडिसकेका थिए। हाम्रो अध्यक्षको के थियो विश्लेषण भने मरिसकेको जन्तुलाई जुम्राले पनि छाड्छ भने जस्तै पुराना पार्टीहरूको प्रतिको जनताको आकर्षण मरिसकेको थियो। त्यसकारणले जनताले छोडिसकेको पार्टीहरूलाई उहाँले सरोकार राख्नु भएन। तर नयाँप्रति वैकल्पिक शक्तिप्रतिको जनताको जो आकर्षण हो, तर त्यो आकर्षण चाहिँ खराब ठाउँमा जाँदैछ है भन्ने पहिचान हिजै गर्नुभएको थियो क्या हाम्रो अध्यक्षले। मैले अघि नै भने नि, एलिट वर्गको हातमा चाहिँ सत्ता गइसकेपछि वास्तविक धरातलमा आएर जस्तो यो दुम्लिङको त्यो टहरामा बस्ने एउटा नागरिकको जीवनसँग उसको चाहिँ सत्तामा बस्ने मान्छेको जीवन मिल्छ, अनि उसले बुझ्छ यहाँको नागरिकको जीवन, र जब उसले जीवन नै बुझ्दैन यहाँको नागरिकको भने त्यो जीवन स्तर उकास्नको लागि उसले के योजना ल्याउँछ त? त्यस कारणले हो हिजो उहाँहरूको आलोचना गर्नु परेको आज पनि गर्नु परिराखेको छ। जो हिजो चुनाव अगाडि आलोचना गर्नुभएको थियो नि, त्यो व्यवहार त अहिले देखिँदैछ क्या यो सत्तामा। त्यस कारणले हामीलाई आलोचना स्वीकार्य छ। चाहिँ हाम्रो चाहिँ रचनात्मक आलोचनाहरू हामी स्वीकार गर्छौँ। विरोधको लागि विरोध मात्रै र हामी हाम्रो पार्टी सत्तामा जाने भयो, शक्तिमा जाने भयो भन्ने अर्थमा बुझ्नेहरूको विरोध त हामीलाई त्यसको मतलबै छैन। अस्ति भनेका थियौँ नि हामीले, हात्ती कुकुर भुक्दै गर्छ, हात्ती लम्किरहन्छ। हामी हात्तीको चाहिँ रफ्तारमा गतिमा छौँ।
अब स्थानीय चुनाव लगभग 10 महिना बाँकी छ।
हजुर,
केन्द्रीय अध्यक्षले अब पालिकाहरूको चाहिँ उम्मेदवारहरू को को पठाउनुहोस्, सिफारिस गर्नुहोस् भनिसक्नुभयो। तपाईँ अब जिल्ला सोलुखुम्बुको अध्यक्ष पनि हुनुहुन्छ होइन, के छ तयारी, के हुँदैछ?
हजुर हजुर। होइन, त्यो हाम्रो पार्टीले, जिल्ला कमिटीले त्यो चाहिँ अभ्यास गरिराखेको छ। इच्छुक, क्षमतावान, होइन, प्रतिभाशाली, भोलि चाहिँ हिजो इतिहासमा पनि चाहिँ आफ्नो चाहिँ बदनाम नभएको व्यक्तित्वहरू जो अझ राजनीतिभन्दा पनि बढी समाज सुधारको पक्षमा देखिनु भएको छ, उहाँहरूलाई चाहिँ उहाँहरू जो हाम्रो सम्पर्कमा आउँदै हुनुहुन्छ, हाम्रो पार्टीले त्यसको नामहरू सङ्कलन गरिरहेको छ, लिस्टिङ गरिरहेको छ। भोलि अब चाहिँ त्यसमा व्यापक बहस छलफल र चाहिँ एउटा चाहिँ गरिसकेपछि हामीले अन्तिम तयारी गर्छौँ। व्यापक तयारी हामी पनि गरिराखेकै छौँ।
यो अघि तपाईँले भने जस्तै 3 महिनाको तयारीमा चुनावमा होमिनु परेको थियो होइन, पार्टी भर्खरै जन्मिएको, धेरै जिल्लामा विस्तार हुन अझै बाँकी नै छ। सङ्गठन विस्तार हुनुपर्ने, सबै गोलबद्ध हुनुपर्ने, एकताबद्ध हुनुपर्ने बेलामा धरानमा एउटा ठुलो विवाद सिर्जना भयो। 5 जनाको सिग्नेचर भएको विज्ञप्तिसहित पत्रकार सम्मेलन गरेर पार्टी छोड्नुभयो। सो ओखलढुङ्गामा पनि हिजो विज्ञप्तिसहित 5 जना कि 6 जनाले पार्टी छोडेको, 7 जना होइन देखियो। यसले चाहिँ आगामी चुनावमा तपाईँहरूलाई धक्का लाग्ने सम्भावना छ कि छैन? पार्टीभित्र फेरि गुटबन्दी सुरु भएको हो कि भन्ने सङ्केतहरू देखिरहेछ यहाँ।
के गर्दैन, होइन होइन, त्यसले कुनै असर गर्दैन। त्यो अब एउटा हाम्रो पार्टी चाहिँ शक्तिमा जान थालेपछि स्वार्थ समूहहरू यो शक्तिमा जाने रहेछ है भन्ने भएपछि एउटा स्वार्थको समूह बनाएर स्वार्थी समूहहरूको झुन्ड चाहिँ यहाँ जोडिन आए। अब अहिले हाम्रो पार्टीले विश्लेषण गरेर भन्दा पनि जो जो आकर्षित छन् उहाँहरूलाई भित्राउँछौँ हामी पार्टीमा, तर केही स्वार्थी समूहहरू पनि त्यसमा जोडिन्छन्। फिल्टर गर्ने अहिले हामीसँग समय छैन। ती स्वार्थी समूहहरू जो स्वार्थ बोकेर आएका हुन्छन् त्यो स्वार्थ पुरा नहुने देखेपछि आफै टुक्रिएर जान्छन्। त्यसले हाम्रो अभियान र हाम्रो चुनावी कार्यक्रम भोलि चुनावी नतिजालाई कुनै असर गर्नेवाला छैन।
गुटबन्दी सुरु भएको हो कि जस्तो छनकहरू देखिरहेछ?
गुटबन्दी होइन, त्यसलाई गुटबन्दी भन्न मिल्दैन। त्यो स्वार्थ समूहको सानो टुक्राहरू, झुन्डहरू मात्रै हुन्। त्यो गुटबन्दी गर्ने हैसियत बनाउने त्यस्तो होइन। गुटबन्दी बनाउने हो भने त हर्क साम्पाङलाई टक्कर दिँदै आउनु पऱ्यो नि त गुटबन्दी गर्नलाई। उनको नेतृत्व, उनको चाहिँ दृष्टिकोणलाई चाहिँ, उनको विचारलाई चाहिँ अझै टक्कर दिने खालको भएर आउनु पऱ्यो नि गुटबन्दी गर्नलाई त। केही होइन, एउटा पद पाएन भने टुक्रिएर जानेहरू त त्यो सामान्य स्वार्थी समूह हुन्, जाँदा केही फरक पर्दैन।
विगतमा पनि अरू पार्टीहरूको, पुराना पार्टीहरूमा पनि जब चुनाव नजिकै जान्थ्यो, उम्मेदवारको आकाङ्क्षी, त्यस पछाडि लबिङ, अनि फेरि विवाद होइन, पार्टी छोड्ने, अर्कोतिर जाने, त्यो खालको सुनिन्थ्यो। तपाईँहरूकोमा पनि त्यो प्रवृत्ति दोहोरिएला कि भन्ने चिन्ता पनि छ?
अनि त्यो अलिअलि हुनसक्छ। त्यही त मैले भने स्वार्थ बोकेर आएको साथीहरू उनको स्वार्थ पुरा नहुने भएपछि टुक्रिएर जान सक्छन्। त्यसले गुटबन्दी हाम्रोमा त्यसलाई गुटबन्दी हामी भन्दैनौँ, गर्दैन गर्दैन गर्दैन।
त्यसले असर गर्दैन पार्टीलाई र निर्वाचन परिणामलाई?
र त्यस्ता साथीहरू सकेसम्म गएकै जाति हुन्छ, किनभने भोलि बदनाम साथीहरूले चाहिँ पार्टीलाई झन् बदनाम गर्ने काम हुन्छ। यहाँ बसिराख्यो भने उहाँहरू आफै गएको झन् राम्रो, असल मान्छेले ठाउँ पाउँछ नि त।
यो पार्टीमा चाहिँ पुराना पार्टीहरू छोडेका मान्छेहरूलाई जुन भित्राउने चलन सुरु हुन्छ नि नयाँहरूमा, त्यसले पार्टीभित्र बोतल नयाँ रक्सी चाहिँ पुरानै भन्ने प्रवृत्ति जुन उखान अथवा राजनीतिक वृत्तमा चलिरहेछ, त्यो यो पार्टीमा पनि देखिने सम्भावना छैन?
होइन, हुन्छ। अब नयाँ सङ्गठन निर्माण, नयाँ विचार निर्माण भएपछि नयाँ सङ्गठन निर्माण हुने, नयाँ सङ्गठन निर्माण हुँदाखेरि पनि अब समाजलाई नेतृत्व गर्न सक्ने मान्छेहरू त पुराना पार्टीमा पनि छन्।
हजुर।
पुराना पार्टीको सबै मान्छे खराब भन्ने होइन, त्यहाँ असल साथीहरूले पनि असल नेतृत्व नपाएको कारणले असल काम गर्न नसकेका छन्। त्यस्तो साथीहरूलाई हामीले मौका दिने हो। हाम्रो पार्टीमा असल चरित्र भएको, असल व्यवहार भएको र असल उद्देश्य बोकेको क्षमतावान साथीहरूलाई भित्राउनै पर्छ। यो नयाँ पार्टी भन्दैमा नयाँ चाहिँ अर्कै लोकबाट नेतृत्व पैदा गर्ने त होइन, नेतृत्व ल्याउने त होइन। त्यस कारणले पुरानै पार्टीबाट पनि साथीहरू आउनुहुन्छ, असल चरित्र बोकेको, तर त्यही असल चरित्र भएको कारणले पार्टीमा अवसर नपाएका साथीहरू, समाज रूपान्तरणमा भूमिका गर्न नपाएका साथीहरूलाई चाहिँ हामी ल्याउँछौँ। त्यो पुराना पार्टीहरूबाट पनि आउनुहुन्छ, नयाँ स्वतन्त्र बसेको साथीहरू पनि आउनुहुन्छ। जो जो आए पनि असल साथीहरूलाई हामी जोड्दै जान्छौँ, केही खराब त्यसमा जोडिन्छन्, ती टुक्रिएर जान्छन्।
यो पार्टीमा चाहिँ कस्तो पनि देखियो भने धरानको सन्दर्भमा जुन विवाद सिर्जना भयो नि, एकजना मिना चन्द्र राई भन्ने आउनु भएको थियो, अनि उहाँ मेयरको उम्मेदवारको रूपमा अगाडि सार्दाखेरि यो मान्छेलाई श्रमदानमा कहिल्यै नदेखेको को आयो, एकचोटि ढुङ्गा बोकेको देखिएन भनेर उहाँलाई चाहिँ त्यो खालको आरोपहरू लगायो क्या श्रमदाताहरूबाट नै।
हजुर।
भनेपछि यो पार्टीमा चाहिँ टिकट पाउन अथवा उम्मेदवार हुन अथवा कुनै एउटा पदमा जानको लागि अनिवार्य ढुङ्गा बोक्नै पर्ने त्यो खालको चाहिँ के नीति नियमहरू छ कि क्या हो यो? त्यस्तो उहाँलाई पुरै त्यो खालको आरोपहरू लगाइएको थियो क्या।
होइन, त्यो एउटा त अलिअलि पार्टीमा योगदान त सबैले खोजी, जहाँ पनि खोजी हुन्छ, तर अन्तिम चाहिँ त्यसको चाहिँ क्राइटेरिया चाहिँ ढुङ्गा बोकेकै हुनुपर्छ भन्ने होइन।
हजुर।
तर नेतृत्व गर्छु भन्ने साथीहरूले यति चाहिँ क्षमता राख्नुपर्छ कि सामान्य आलोचना, सामान्य चाहिँ आफूमाथि उठेका प्रश्नहरू चाहिँ सामनै गर्न सकेनन्, एउटै प्रश्नबाट चाहिँ दिगदार भएर भाग्न खोज्छ भने उसले त्यो नेतृत्व सम्हाल्न सक्दैन।
हजुर।
उहाँ जो व्यक्तिको नाम लिनुभयो उहाँले पार्टी छोड्नुभयो नि अस्ति, होइन? हो, उहाँको अन्तिम मापदण्ड ढुङ्गा नबोकेको भन्ने होइन, प्रश्न उठ्थ्यो होला, तर उहाँ नेतृत्व गर्न सक्ने व्यक्तित्व हुनुहुन्थ्यो भने होइन, अहिले नै पार्टी छोडेर हतारमा निस्केर हिँडिजानुपर्ने थिएन। सामना गर्नुपर्छ प्रश्नहरूको। यहाँ चाहिँ थुप्रै कुराहरू चाहिँ झन्झटहरू बेहोर्दै जानुपर्छ नेतृत्वले, होइन? त्यसै गर्ने हो भने त हर्क साम्पाङलाई आज आलोचना उनको एक स्ट्याटसको मुनि सबै चाहिँ आलोचना के अरे कमेन्टहरू हेर्ने हो भने त झुन्डेर मरे हुन्छ, यति धेरै गाली आउँछ।
गाली गर्नेहरू हो। हजुर।
सामना गर्न सक्नु पर्यो नि, प्रश्न त उठिहाल्छ नि, होइन? प्रश्न उठ्छन्, समस्याहरू आउँछन्, समाधान गर्दै सामना गर्दै अघि बढ्ने नै नेतृत्व हुन्छ। उहाँ जो व्यक्तिको नाम लिनुभयो उहाँ त्यस्तो खालको क्षमता भएको हुनुहुन्थेन, उहाँ निस्किनुभयो, त्यसले हामीलाई कुनै असर गर्दैन।
अब यो आउँदो चुनावमा चाहिँ यो पार्टीको पोजिसन कस्तो रहला स्थानीयमा?
स्थानीयमा हामी फर्स्ट पार्टी बनाउँछौँ हाम्रो पार्टीमा। म सोलुखुम्बुमा जिम्मा लिन्छु, सोलुखुम्बुमा फर्स्ट पार्टी श्रम संस्कृति पार्टी नै हुन्छ। त्यसै गरी अरू सबै जिल्लाहरूमा श्रम संस्कृति पार्टी पहिलो पार्टी हुन्छ।
हुन्छ भैया सर, यो मिठो संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, मौका दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै।
हस्, thank you.